मान्छेको ज्यान भन्दा है कसरी मार्न सक्यो होला है? उनीहरूको पनि त परिवार होला, उनीहरूले पनि जन्म दिएका होलान् छोराछोरीलाई। त्यस्तो गरेर आफ्नै हातले गोली ताकेर फ्ल्याट फ्ल्याट निधारमा हानेर कसरी मार्न सक्यो होला? कति खै उनीहरूलाई सायद माया लाग्दैन होला अलिकता। हुन त उनीहरूलाई ट्रेनिङहरूमै बढी कठोर बनाएको हुन्छ र त्यस्तो हो कि खै। बिचरा, मलाई त कस्तो माया लाग्छ कि आर्मी पुलिसहरूको। यति धेरै दुःख हुन्छ त्यो सानो दर्जाकोहरूलाई, यति धेरै अन्डरमा राखेका हुन्छ, यति धेरै गाली खान्छन्, यति धेरै भनाइ खान्छन्। सानो मिस्टेक गर्दा कस्तो मुख छोडेर गाली गर्छ त्यो ठुलो दर्जाको मान्छेले। बिचरा त्यो दुःख गरे अनुसार न उनीहरूलाई स्यालेरी छ, जब 26-27 हजारको लागि बिहानदेखि बेलुकासम्म उभिएर त्यत्रो त्यो त्यति गह्रौँको त्यो कति किलोको हुन्छ त्यो बन्दुक बोकेर होइन उभिएर ड्युटी गर्नु छ। कस्तो कस्तो गाह्रो ट्रेनिङ दिएको हुन्छ बिचरा। त्यो एउटा फुच्चे दिपक भन्ने जुन कैलालीको सुदूरपश्चिमको हुनुहुन्थ्यो, त्यो अस्ति म हिरासत बस्दाखेरिको कुरा गरेको। त्यो यस्तैमा हिँड्ने ट्रेनिङ थियो अरे के, यति नै ठाउँमा हिँड्ने ट्रेनिङ रे। त्यहाँ चिप्लेर बिचरा रडमा भुँडी छेटिएछ के, रडमा अपरेसन गरेको भन्दै थियो कि त्यो भाइले। कति कति त्यो नचाहिने वाहियात वाहियात ट्रेनिङ दिएको छ, दुःख दिएको छ कति धेरै। न त्यो अनुसारको बिचरा जब गरे अनुसार न बिचरा स्यालेरी हुन्छ, न आफ्नो घर परिवारलाई भने जस्तो लाउन खान दिन सकेका छन्। अनि खै किन यस्तो गर्छन्? उनीहरूलाई थाहा छ यो सरकारले हामीलाई यति धेरै मारिराखेको छ, यति धेरै गाह्रो छ हामीलाई परिवार पाल्नको लागि, केही भविष्य छैन। त्यही एउटा पछि आउने भनेको त्यो पेन्सन हो, बुढेसकालमा बसी बसी आउँछ भन्ने हो, त्यही मात्रै त हो। तर पुलिसहरू पनि मलाई चाहिँ हिजो साँच्ची नै मलाई त के लागेको थियो भने यिनीहरूको मन फर्किएर यिनीहरू जनतासँग मिलेर यिनीहरू जनतासँग मिल्दै कति राम्रो हुन्थ्यो। मेरो त्यही मात्रै थियो क्या, यिनीहरू जनतासँग मिले हुने, यिनीहरू मिल्दै हुन्थ्यो नि। एकजनाको जागिर खुस्क्याइदिएला, दुईजनाको, त्यत्रो मान्छे खटिएका ती त्यत्रा मान्छेहरू पुलिसलाई कतिजनालाई कारवाही गर्थ्यो, कतिजनालाई जेल चलान गर्थ्यो, कतिजनाको जागिर खुस्क्याइदिन्थ्यो। यदि जनताको जित भएको भए त उनीहरूको पनि जित हुन्थ्यो नि, नयाँ केही सिस्टम त आउँथ्यो नि। उनीहरू त यो जति पनि त्यति उनीहरूको जनताको जित भएको थियो भने त उनीहरू यहाँ नेपालमै बस्दैन थिए नि। यी जति पनि ठुल्ठुला निकायका यी मन्त्रीहरू हुन्थ्यो र भागाभाग भइहाल्थ्यो नि। तर खै के नबुझ्या हुन्, खै कति जोगाएका हुन्, म त अचम्म लाग्छ, सोच्दा सोच्दा पागल हुन्छु। राइट, क्युआर कि पार, त्यही त नि। अति नै होइन, यस्तो हो नि त ब्रदर, होइन? अति नै सहेका हुन् नि त जनताले, अति नै सहेका हुन्, आँखा चिम्लेर विश्वास गरेका हुन्। अहिलेसम्म आँखामा पट्टी नै बाँधेर विश्वास गरिरहेका थिए। दुई चारजनाले विरोध गरेका थिए, विरोध जनाइरहेका थिए, असन्तुष्ट थिए जनताहरू। तर टु मच गरे पछाडि हो नि त यो सडकमा यो उर्लिएको। त 27 वर्ष पछाडिको यो जनमास त 27 वर्ष पछाडि यो भिड उर्लिएको रे नि त। यो त इतिहासमै नाम, यो त संसद भवन त छिरेका थिए नि हिजो, दुई चारजना त छिरेका होइन नि त, देख्नु भएन भिडियोतिर, छिरेका हुन् नि। अब फेसबुक अन गरिदिएर हिजोका शहीदहरूले न्याय पाए त? हिजोका शहीदहरू फर्केर आए त? आमाको काख भरियो त? आमाको कोख फेरि भरियो त? फेसबुक मात्रै अन गर्नु भन्ने हिजोको माग हो। सन्तान गुमाउन गएका कोही थिए त्यहाँ? आफ्नो ज्यान गुमाउन गएका कोही पनि होइन नि त। खासमा आफ्नो अधिकार खोज्न गएका हुन्, नदिएर खोज्न गएका हुन्। खासमा नदिएर खोज्न जाँदाखेरि त्यहाँ जति पनि सार्वजनिक सम्पत्तिमा हार्म भएको, मागेर त दिएन नि त उनीहरूले, मागेका हुन् त, कतिचोटि विरोध पनि गरेका हुन् हाम्रो अधिकार खोसियो भनेर। अनि खोज्न जाने मान्छेहरूले कहाँ शान्तिपूर्वक आन्दोलन गर्छ त? माग्न जानेले हो नि त शान्तिपूर्वक गर्ने भनेको त, उनीहरू त खोज्न गएका हुन्। Thank you दाई। फेसबुक खुलेछ आज गए राति 9-10 बजे। जुन विश्व के रे उहाँको नाम, जुन सञ्चार मन्त्रीको नाम के रे, के गुरुङ रे, उहाँले चाहिँ हिजो जुन मन्त्री परिषदको बैठक बसिसके पछाडि उहाँले त्यहाँ जुन निर्णय आयो त्यहाँबाट त्यो बुँदागत रूपमा सुनाउनु भएको थियो, त्यो सुनेको थिएँ मैले। खुल्यो। गुरुङ, खै के गुरुङ हुनुहुन्थ्यो, कस्तो नआएको, नामै आउँदैन भने। पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङ। गृहमन्त्रीले राजीनामा दिनुभयो अरे, प्रधानमन्त्रीले दिनुहुन्न अरे, दिनुहुन्न अरे। उहाँ त दिनुहुन्न। उहाँको लास उठाउने भनेको त्यही प्रधानमन्त्रीको कुर्सीबाटै उठाउने हो जनताले। या अब उसका आसेपासे, उसका झोले झ्याम्टा बोकेर, उसका अरौटे भरौटेले ऊ मर्दाखेरि त्यहीँबाट त्यही कुर्सीबाट लास उठाउने हो, नभए दिनुहुन्न उहाँले। सबैलाई थाहा छ यो। दिएको भोलिपल्ट जेल जानुहुन्छ बिचरा, बुढेसकालमा के जेल बस्नु त नि अब। पृथ्वी सुब्बाले गर्दा आज यति धेरै जनताले ज्यान होइन। पृथ्वी बिचरा, पृथ्वी सुब्बालाई मात्रै भन्न मिल्दैन, यो त उहाँले मात्रै गर्ने निर्णय होइन नि त। बिचरा निर्णय त सबैजनाले गरे हो नि, यिनी चोरहरूले गरे हुन् सबैले। बिचरा उसले सुनाउने बेलामा उसको अब ऊ सञ्चार मन्त्री भएको हिसाबले उसले सुनाएको हो, प्रश्न गरिदिएको हो। तर सञ्चार मन्त्रीले एकजनाले गर्दैमा झ्याप्प बन्द हुने भन्ने त पक्कै पनि हुँदैन होला, त्यो त हजुरहरूले पनि बुझ्नुहुन्छ होला। जुन अस्ति बन्द गर्दाखेरि उसले त्यस्तो दादागिरीको साथ बन्द, बन्द पछि बन्द, अब खुल्दैन भनेर कस्तो दादागिरी देखाएर बोल्नु भएको थियो नि जुन पृथ्वी सुब्बाले। तर उहाँले पनि त अपनाउनु पर्थ्यो नि अलिकता संयमता भन्ने त उहाँमा पनि हुनु पर्थ्यो होला। जनताहरू नबुझ्ने पनि छन्, आक्रोशमा आउँछन् भन्ने कुरा उहाँलाई पनि थाहा थियो होला। तर राम्रो तरिकाले केही क्षणको लागि हो यो, केही दिनको लागि हो यसरी बन्द गरेको, यो यो कारणले बन्द गरेको भनेर पनि त खुलाउनु भएन। बन्द भनेपछि बन्द। तर एउटा उहाँले हिजो बोल्ने कुरा चाहिँ अस्ति बोल्नु पर्थ्यो, अस्ति बोल्ने कुरा हिजो बोल्नु पर्थ्यो, तर उल्टो बोल्नुभयो उहाँले। कति न यो देशको ठुलो युद्ध जिते जस्तो गरेर हाँस्दै होइन, पुरा शानको साथ बन्द अब खुल्दैन भनेर भन्नुभएको थियो नि त। त्यो भएको भएर पृथ्वी सुब्बाले मात्रै बन्द गर्ने, उहाँलाई मात्रै कारवाही भन्ने त होइन। यी सबैजनाको हात हुन्छ नि यिनीहरूको, सबैजनाको मिटिङ हुन्छ, सुनवाई मात्रै उसको मुखबाट भएको हो। फाँसी त्यो त जन जनले बोल्न नजाने बुढा आमा बाउले पनि थुतेर ल्याएर रोडमा ल्याएर खाल्टो खनेर गाड भनिरहेछ नि भन्न त। अब आक्रोश सबैमा छ, एकजनामा मात्रै होइन, सबैमा छ। असन्तुष्ट सबै छन् अहिलेको प्रधानमन्त्रीसँग। गुड मर्निङ, गुड मर्निङ, के छ हालखबर?